अहिले हामीले मेयर साहबले बोल्नु पूर्व चाहिँ नै नगरपालिकाको भवनको निरीक्षण पनि गऱ्यौँ। यो भवनमा रहेका कृषि शाखा, शिक्षा शाखा लगायत जिन्सी शाखाहरू र नगरपालिकाको अधिकांश भागहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको देख्दा आज मेरो पनि मनभित्र चाहिँ विभिन्न कुराहरू खेलिराखेको छ। म पनि एउटा जेन्जी पुस्ताभन्दा एक दुई वर्षले मात्रै अलि सिनियर छु र जेन वाई पुस्ता भनिन्छ, त्यो पुस्ताबाट प्रतिनिधित्व गर्दै अहिले एउटा पुरानो दलको पनि नगर कमिटीको अध्यक्षको हिसाबले अहिले यो पार्टीसँग चाहिँ नि अहिले म काम गरिराखेको छु। यो पार्टीमा नगर प्रमुखज्यूले भनिसक्नुभयो 20-22 करोडले पनि अब यो भवन बन्दैन। गोदावरीको गौरवको विषयमा कुनै पनि एउटा कुरा अहिले थियो भने पहिलो कुरा त गोदावरीको यो नगर कार्यालय नै हो। नगरपालिकाको यो कार्यालय हाम्रो चाहिँ गौरवको विषयको रूपमा थियो, तर आज यो एउटा गौरवको विषयलाई मेट्ने काम भएको छ। त्यो काम चाहिँ नि समग्र गोदावरीवासीका लागि दुर्भाग्यको कुरा हो। यो बन्दै गर्दा गोदावरीवासीका करका माध्यमबाट उठेको रकमबाट बनेको हो र जहाँसम्म मलाई लाग्छ अहिले पनि एडिबीको ऋणका तिर्नै बाँकी, एडिबीको ऋण यो भवनको तिर्नै बाँकी छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुँदा यो भाद्र 24 गते जेन्जीका नाममा जुन चाहिँ नि यो अराजक तत्त्वहरूले गरेका छन्, यसमा गोदावरीको शिर निहुरेको कुरा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जानकारी गराउन चाहन्छु। र यो पुनर्निर्माण गर्ने काम चाहिँ जुन अहिले नगरपालिकाले सुरुवात गर्नुभएको छ, नेकपा एमाले सिङ्गो पार्टी सम्पूर्ण आम आदरणीय जनवासीमा पनि अपिल गर्दछु र हार्दिक आग्रह गर्दछु, सम्पूर्णले सकेको सहयोग गरिदिनका निमित्त र हाम्रो यो नगरपालिकाको भवनलाई पूर्ण त्यही पुरानै रूपमा फर्काइदिनका निमित्त पनि सहयोगका निमित्त हार्दिक अपिल गर्दै नेकपा एमाले पनि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र यति मात्रै भनेर हुँदैन, अब हामीले सच्चिन पनि जरुरी छ। म एमालेको नगर अध्यक्ष हो, मैले सच्चिन जरुरी छ। जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिले पनि सच्चिन जरुरी छ। हामी सम्पूर्ण पार्टीका नेताज्यूहरूलाई पनि म व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ, हामी जनताको सेवाका निमित्त राजनीति गर्छौँ भने मैले के खाइराखेको छु, मैले कस्तो कपडा लगाइराखेको छु, म कुन बाटोमा हिँडिराखेको छु, मैले कस्तो सवारी साधन प्रयोग गरिराखेको छु, मेरो छोराछोरीहरू कति महँगो स्कुलमा पढिराखेका छन् भन्ने कुराको पनि हामीले हेक्का राख्नुपर्छ। किनभने जनताले सामान्य घरमा दुई छाक खाना नपाएको अवस्थामा राजनीतिक दलका नेताका कारणले जनतामा पनि यो निराशा उत्पन्न भएको। यसमा पहिलो त हामी राजनीतिक दलका नेताहरूले सच्चिन जरुरी छ र हाम्रो सम्पत्ति कहाँबाट आयो त, पुर्ख्यौनी सम्पत्ति हो अथवा राजनीतिक दलबाट गरेको भ्रष्टाचार हो। म यहीँबाट सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई जुन जहाँ सङ्गठित हुनुहुन्छ उहाँहरूलाई आफ्नो सम्पत्ति सार्वजनिक गरिदिनका निमित्त पनि हार्दिक अनुरोध गर्दछु र म मेरो सम्पत्ति पनि छिट्टै सार्वजनिक गर्ने यहाँहरूका बिचमा जानकारी गराउँदछु। यति मात्रै होइन, अब यो पालिकाभित्र रहनुहुने जनप्रतिनिधिज्यूहरूले पनि आफ्नो सम्पत्ति सार्वजनिक गरिदिनुहोस्। अब यो भवन जलिसकेको छ, पुनः हामी पुनर्निर्माणका निमित्त जनतालाई अपिल गरिसकेका छौँ। अब हाम्रो दायित्व भनेको आफ्नो सम्पत्ति सबैले सार्वजनिक गर्ने, यो नगरपालिका भ्रष्टाचार रहित नगरपालिका बनाउनका निमित्त यो सम्पत्ति सार्वजनिक गर्नु पहिलो हाम्रो चाहिँ निर्णय गर्न जरुरी छ। त्यसै गरी हामीले उपयोग गर्ने विभिन्न कुराहरू छन्। यो पालिकाभित्रका योजना, बजेट र कार्यान्वयनका कामहरू जो जो छन् हामीले अब खुल्ला जनतालाई देखाउने गरी पारदर्शी गराउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले आम नगर प्रमुखदेखि लिएर वडा सदस्यसम्मले पनि अब चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ जनतालाई आफ्ना सम्पूर्ण क्रियाकलापहरू र आफ्नो सम्पत्ति लगायतका विषयहरू सार्वजनिक गरी जनताका पक्षमा हामी छौँ र जनताको हामी चाहिँ काम गर्ने भन्ने हिसाबले पूर्ण रूपमा सार्वजनिक गरेको खण्डमा गोदावरीवासीहरू सहयोग गर्छन् भन्ने मलाई पूर्ण आशा छ र यो पुनर्निर्माणका निमित्त पनि सहयोग गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दै पुनः नेकपा एमाले यो नगरपालिकासँग हामीले के दिनुपर्ने सल्लाह र जुन नगर प्रमुखज्यूले जुन चाहिँ नि सहयोगको अपिल गर्नुभएको छ, हामी पूर्ण रूपमा सहयोग गर्न प्रतिबद्ध रहेको कुरा यहाँहरूका बिचमा जानकारी गराउँदै आफ्नो।